हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ जाडोमा तातो तातो थुक्पा, गेडागुडी अनि सुँगुरको मासु हालेर बनाएको यो सुप, अनि यहाँ छ धनियाँ र टमाटरको अचार, अनि यहाँ छ ढुङ्ग्री, ढुङ्ग्रीमा हल्का बिरेनुन र खोर्सानी छर्केको, अनि यहाँ छ यो कुखुराको लेग पिस, अनि यहाँ छ आलुचप। ल ढिला नगरिकन सुरु गरौँ, फेरि सेलिन्छ, चिसो हुन्छ, चिसो चाहिँ मलाई मन पर्दैन, पिटिक्कै। गेडागुडी कनाउरा कुरुङ झर्छ क्या हौ। गजब भएछ। अरे साथीहरू, मैले थुक्पा खाइसकेँ साथीहरू। अब यो चाहिँ ढुङ्गरी मात्रै खान्छु म। ढुङ्गरी पनि लामो लामो छ, नर्सिङमा जस्तै। दामी भएछ यो पनि।
पर्खिँदा पर्खिँदा श्रीमानलाई आतुर भइसकेको छ। धरान स्टाइल आलुचप र थुक्पा। सबै यम्मी भयो। भोलि चाहिँ यस्तो यम्मी हुँदैन फेरि, लसाक लसाक हुन्छ। ल साथीहरू, भिडियो पनि लामो भयो। यो दुइटा चाहिँ मैले खाइ नसक्नु भयो, किनभनेदेखि यो मासु पोर्क थुक्पामा खाएको नि त, यो थुक्पा पनि पोर्कको मासुमा, अनि त्यसैले पुग्यो यो, नत्र त यो खाइसक्थेँ। चप पनि अस्ति नैको भन्दा चाहिँ मिठो भएछ। भन्दै यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। अनि एकजना सिस्टरले भन्नुभएको थियो, के अरे, कमेन्ट चाहिँ हराउने सम्भावना भनेर भन्नुभएको थियो। त्यस्तो चाहिँ हुँदैन हजुर, म सबै नै हेरि नै राखेको हुन्छु भन्दै यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। अनि मेरो भिडियो पुरै हेरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again next video. Love you all.